गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपद व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेर तयारी रहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आयोजना गरेको मनसुन परिवर्तन तयारी तथा प्रतिक्रिया सम्बन्धी बैठकमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बाढी, पहिरो लगायतका प्राकृतिक विपदका घटनामा नागरिकको सुरक्षा सुनिश्चित गर्न हेलिकप्टरदेखि सुरक्षा निकायका सबै स्रोत साधन परिचालन गर्ने जानकारी दिए। उनले भने, विपद व्यवस्थापनमा हाम्रो पूर्व तयारी राम्रै छ। त्यही अनुसार सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफरेन्ट कोलिड लिडहरूलाई पनि हामीले निर्देशन दिएका छौँ। यसपालि मन्त्रीले निरीक्षणभन्दा पनि जनताको सुरक्षाको लागि हेलिकप्टरदेखि लिएर सबै कुरा खटाउने हाम्रो योजनामा राखिएका छौँ। विपद व्यवस्थापनका लागि सुरक्षा निकायहरू परिचालन गरिसकेको उनको भनाइ छ। उनले औपचारिक निरीक्षणभन्दा पनि नागरिकको प्रत्येक सुरक्षा र उद्धार कार्यलाई केन्द्रमा राखेर काम गर्ने बताए। उनले सम्भावित सङ्कटको अवस्थामा छिटो काम गर्ने गरी संयन्त्र निर्माण गरिएको पनि जानकारी दिए। विपद व्यवस्थापनका लागि अघिल्ला सरकारले गरेका सकारात्मक कामलाई निरन्तरता दिँदै कमजोरी सुधार गरेर अघि बढ्ने नीति ल्याएको उनको भनाइ छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आसन्न पहिलो महाधिवेशन सहमतिकै आधारमा सम्पन्न गर्ने पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेका छन्। केन्द्रीय कार्यालयमा बिहिबार आयोजित सचिवालय बैठक क्रममा सभापति लामिछानेले उक्त इच्छा व्यक्त गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। अस्ति भर्खर केही साथीहरू समायोजनबाट आउनुभएको छ। उहाँहरूलाई पार्टीमा समायोजन भएको केही महिनामै अब तिमीहरू चुनावमा प्रतिस्पर्धा गरेर आऊ भन्नु अन्यायपूर्ण हुन्छ। सभापति लामिछानेको भनाई उद्धृत गर्दै ती नेताले भने, त्यसैले सहमतिकै आधारमा महाधिवेशन सम्पन्न गर्ने प्रयास गरौँ। उनका अनुसार सभापतिको भनाइमा सचिवालय सदस्यले कुनै पनि प्रतिक्रिया जनाएनन्। फागुन 21 को निर्वाचनभन्दा अगाडि विभिन्न समूहहरू रासपामा सहभागी भएका थिए। सबैभन्दा पहिलो विवेकशील साझा समूहबाट समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश परियार लगायत नेताहरू रासपामा समायोजन भएका थिए। त्यसपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सभापति लामिछानेपछि दोस्रो वरीयताको वरिष्ठ नेता बनाउने गरी रासपामा सहमति गरिएको थियो। त्यसै क्रममा उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भन्दै रासपा चुनावमा गरिएको थियो। बालेन सँगसँगै उनका समर्थकहरू पनि रासपामा सम्मेलन भएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा नेपाली सेनालाई कुनै पनि स्थानमा परिचालन नगरेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विनियोजन शीर्षकमाथि सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। उनले सुकुम्बासी बस्ती व्यवस्थापनका क्रममा सेना नभई नेपाल प्रहरीले स्थानीय तहसँग समन्वय गरी सुरक्षा तथा सहजीकरणको काम गरेको जिकिर गरे। उनले राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता र सीमाको रक्षाका लागि सरकारको नीति तथा निर्देशन अनुसार आवश्यकताका आधारमा नेपाली सेनासहित सुरक्षा निकायको उपस्थिति मुलुकका विभिन्न क्षेत्रमा रहने बताए। उनले सुरक्षा निकायको नियमावली, जिम्मेवारी र सुकुम्बासी व्यवस्थापनका क्रममा भएको सुरक्षा सहजीकरणलाई फरक रूपमा बुझ्न आग्रह गरे। विज्ञान प्रविधि तथा नव प्रवर्तन मन्त्री महावीर पुनले देशसँग पिरती लगाउँदा आफू मन्त्री बन्न पुगेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले उक्त टिप्पणी गरेका हुन्। सुरुमा गाउँसँग पिरती थियो, त्यो जिल्ला हुँदै देशसँग परिणत भएर आफू सांसद मन्त्री भएको मन्त्री पुनको भनाइ थियो। उनले आफू मन्त्री भएपछि जोगी भएको अनुभूति भएको पनि सांसदमा सुनाए। उनले भने, एउटा गीत छ, म त त्यस्तो होइन दाई, पिरतीले जोगी बनायो, यो पहिला पहिलातिरको समयमा गाइन्थ्यो यो गीत। अब म पनि त्यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले मलाई सांसद र मन्त्री बनायो। एउटा लामो कहानी छ पिरती मेरो, कसरी कोसँग बसेर म जोगी भए भन्ने कुरा आयो के र मन्त्री भए भन्ने कुरा आयो। मेरो पिरती खासमा देशसँग बसेको हो, तर सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे त्यहाँ गाउँसँग पिरती बस्यो, गाउँबाट जिल्ला, जिल्लाबाट अरू जिल्ला हुँदै देशसँग पिरती बस्यो। त्यसैले अहिले जोगी भए। पक्का जोगी हो म चाहिँ, व्यवहारिक रूपमा पनि म जोगी नै हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्दै लैजाने प्रतिबद्धता रहेको बताएका छन्। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्दै लैजाने लक्ष्य रहेको र सोही अनुसार आगामी आर्थिक वर्षको बजेटमा पनि आवश्यक व्यवस्था मिलाइएको मन्त्री पोखरेलको दावी थियो। मन्त्री पोखरेलले बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्ना मन्त्रीको विनियोजन शीर्षकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरिएको स्पष्ट पारे। विद्यालय तहदेखि नै स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नका लागि फाउन्डेसन लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको मन्त्री पोखरेलको भनाइ छ। उनले भने, वर्तमान सरकारको शिक्षा तथा स्वास्थ्यमा उल्लेखनीय लगानी गर्न प्रतिबद्धता अनुरूप आगामी आर्थिक वर्षमा शिक्षामा लगानी वृद्धि गर्दै लगिनेछ। विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नका लागि स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नका लागि फाउन्डेसन लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको सीमा व्यवस्थापन, वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा र आर्थिक कूटनीतिका क्षेत्रमा सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले छिमेकी मुलुकसँगको सीमा मामिला र विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारका सम्बन्धमा सरकारको धारणा स्पष्ट पारे। मन्त्री खनालका अनुसार नेपाल र भारतबीचको सीमा क्षेत्रमा सीमा स्तम्भको पुनर्निर्माण र 10 गजा क्षेत्रको अतिक्रमणको लागत सङ्कलन कार्य अहिले सक्रिय रूपमा अगाडि बढिरहेको छ। लामो समयदेखि अवरुद्ध यो प्रक्रिया सुचारू भई दुवै देशका प्राविधिक टोलीले फिल्डमा काम गरिरहेको उनले जानकारी दिए। चीनतर्फको सीमाका सन्दर्भमा मन्त्री खनालले उत्तरी नाकामा हाल भारततर्फ जस्तो धेरै सक्रिय गतिविधि नभए पनि केही सीमित ठाउँहरूमा रहेका विवाद समाधानका लागि र आवश्यक पर्दा खर्च गर्न मिल्ने गरी प्लेस होल्डर बजेट राखिएको स्पष्ट पारे। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका नेपालीको शव ल्याउने विषयमा सांसदमा उठेको चासोप्रति सम्बोधन गर्दै मन्त्री खनालले श्रम स्वीकृति नलिई गएका व्यक्तिको हकमा सरकारसँग विशेष कोष नहुँदा समस्या पर्ने गरेको स्वीकार गरे। यस समस्यालाई सम्बोधन गर्न आगामी आर्थिक वर्षको बजेटमा परराष्ट्र मन्त्रालय मार्फत 15 करोड रुपैयाँको विशेष आपत्तिकालीन कोष प्रस्ताव गरिएको उनले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रक्रियामा नेपाली काङ्ग्रेसकी नेता तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ। अख्तियारको अनुसन्धान टोली मंगलबार बुढानीलकण्ठस्थित निवासमा पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तामेल गरेको हो। गत भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा उक्त निवास आगजनी भएको थियो। अहिले उक्त निवास भत्काउने काम चलिरहेको छ। देउवा दम्पति अहिले स्वदेशमा छैनन्। स्वदेश भएका बेला पनि जेन्जी आन्दोलनपछि बुढानीलकण्ठस्थित निवासमा बसेका थिएनन्। महाराजगञ्जमा घर भाडामा लिएर बसेका थिए। देउवा दम्पति उपचारका लागि विदेशमा छन्। अख्तियारको टोलीले आफूलाई सम्पर्क गरेर ई पासपोर्ट लागि म्याद तामेल गरेको बुढानीलकण्ठ नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए। अख्तियार टोलीले आर्जु राणा देउवामाथि अनुसन्धानका लागि म्याद तामेल गर्नु परेकोले सम्पर्क गरेको थियो। मैले भानु देउवासँग सम्पर्क गराइदिएको हो, उनले भने। भानु पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाका स्वीकृत सचिव हुन्। हामीले यसबारे भानु देउवासँग पनि बुझेका छौँ। उनले परराष्ट्र मन्त्री आर्जु राणा देउवाबारे म्याद तामेलका सन्दर्भमा आफूलाई केही जानकारी नभएको प्रतिक्रिया दिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक यही असार 6 गते बस्ने भएको छ। सचिवालय बैठकले बिहिबार निर्णय गरेको विधान संशोधन प्रस्ताव लगायत आसन्न महाधिवेशनमा पेश गरिने अन्य दस्तावेजहरू पेश गर्न गरी असार 6 गते शनिबार केन्द्रीय समितिको बैठक डाकिएको हो। रासपाको पहिलो महाधिवेशन असार 7, 8 र 9 गते चितवनको भरतपुरमा हुँदैछ। महाधिवेशनको एक दिन अघि बस्ने केन्द्रीय समिति बैठकले विधान संशोधन प्रस्ताव, राजनीतिक दस्तावेज लगायत महाधिवेशनमा पेश गरिने अन्य दस्तावेजहरू पास गर्ने एजेन्डा छ।